लसो फ्याफुल्ला, म एनबी घिसिङ यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु आजको भिडियोमा। आज हामी दोरम्बा सैलुङको ताल्च्यु डाँडाको भेगमा आइपुगेका छौँ र हामीले केही दिनदेखि ताल्च्यु डाँडा सम्बन्धी खोज अनुसन्धान र यहाँ के कस्ता भग्नावशेषहरू थिए र घिसिङको दरबार भनेर चिनिने यो प्रसिद्ध ठाउँमा योभन्दा पहिला जुन यहाँका बासिन्दाहरू यहाँ बसोबास गर्दै आउनुभएका आखेमेमेहरूसँग पनि छोटो मिठो कुरा गरेर त्यो बेलाको अवस्थाको बारेमा हामीले जानकारी लिने प्रयासहरू गर्दैछौँ। र यसको लागि हामी आज यहीँ दोरम्बा स्थित एउटा यो बजारकै छेउमा बस्नुहुने बाजे हुनुहुन्छ मसँगै, उहाँसँग त्यो बेलादेखिको सबै कुराहरू चाहिँ हामीले विस्तृत रूपमा गर्न गइरहेका छौँ। तसर्थ हाम्रो यो भिडियोलाई चाहिँ तपाईँहरूले स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूलाई पनि यो ताल्च्यु गाउँको बारेमा थप जानकारी छ, कुनै अवशेषहरू अथवा प्रमाणहरू छ भने पनि हाम्रो भिडियोको कमेन्टमा तपाईँले छोडिदिनु होला र तपाईँले उचित सुझाव पनि दिनुहुन म अनुरोध गर्दै आजको यो भिडियोलाई अगाडि बढाउन चाहन्छु। र मसँग हुनुहुन्छ यहाँ बाजे, र बाजेको म परिचयसँगै उहाँ कति वर्ष हुनुभयो भन्ने किसिमको कुराहरू पनि म जोड्न चाहन्छु। लसो फ्याफुल्ला आगे।
लसो।
ज्याबा खम्बन मुला।
ज्याबा खम्बन लसो।
रङला चु मिन चाहिँ तिल मुबा गादे वर्ष ल ताजी?
ङा 1 साल ल दन्ते 82 वाङ
ताजी। रङला मिन चाहिँ तिल
ङाला मिन ललित बहादुर योञ्जन।
लसो। चु ग्लाला चाहिँ ठ्याक्क मिन चाहिँ तिला दोरम्बला चाहिँ तिल?
दोरम्बा वडा नम्बर 2।
लसो।
दोरम्बा वडा नम्बर 2।
दोरम्बला बजारला छेउरी आइन्छ।
बजार लङ्गामरी।
लसो। दर्शकवृन्द, हामीले तामाङ भाषामा कुरा छोटो मिठो गरिरहेका छौँ। बिच बिचमा हामी सायद तामाङ भाषा जोड्ने नै छौँ, किनभने हामी तामाङहरूकै यो उद्गम स्थल, घिसिङहरूको, विशेष गरेर घिसिङहरूको उद्गम स्थलको लागि भनेर हामीले यो कुराकानी गरिरहेका छौँ। 82 वर्षको योञ्जन बाजे हुनुहुन्छ, उहाँसँग हामीले चाहिँ कुरा गर्दैछौँ। त्यसैले गर्दाखेरि तपाईँले अन्यथा नलिनुहोला, सकेसम्म हामी नेपालीमा पनि बोल्ने प्रयास गर्छौँ, होइन त आस्याङ? आस्याङ, तपाईँ 82 वर्ष हुनुभयो।
हजुर।
अनि तपाईँ जन्मेर अलिकति ठुलो भइसकेपछि यो ठाउँमा चाहिँ छ नि, माथि डाँडातिर तपाईँ जानुहुन्थ्यो होइन, त्यहाँ अनि गाई बाख्रा चराउनु भएको थियो कि कस्तो के छ?
भैँसी चराउने, गाई बाख्रा चराउने, त्यही डाँडा एरिया, पल्लो डाँडा ओल्लो डाँडा म बस्तो चराएर हिँड्थ्यो।
ए, अनि त्यो बेला कस्तो थियो यो डाँडा अनि अहिले कस्तो भयो?
त्यो बेला त्यो डाँडा एकदम नाङ्गा, केही पनि बिरुवा केही नभएको बेला रहेछ। अहिले यो विकसित यो बिरुवा रोपेर अहिले जङ्गल बनेको छ।
त्यो चाहिँ तपाईँले यो ताल्च्यु जुन गाउँ छ नि हाम्रो घिसिङ राजाको ठाउँको बारेमा भन्दै हुनुहुन्छ होइन?
हजुर।
ए, अनि त्यो बेला केही पनि थिएन, पुरा पाखा?
पाखा, एकदम नाङ्गा डाँडा थियो।
त्यो ताल्च्यु गाउँमा जुन नाङ्गो भइराख्दाखेरि अनि कस्तो अरू भग्नावशेषहरू हुन्थ्यो होला नि त, जस्तै ढुङ्गाहरू अथवा के कस्ता ठाउँहरू थियो, कस्तो थियो ठ्याक्कै तपाईँहरूले भनिदिनुहोस् न त देखेको कुरा।
मैले देखेसम्म कस्तो थियो भने त्यहाँ घिसिङ राजाको घरको यति यति जग पनि रहेछ होला, 10, 15, 20 घरको चाहिँ जगसम्म देखेँ मैले है।
हजुर।
अनि त्यहाँबाट हामी त्यता घुम्ने खेल्ने गर्थ्यौँ। एउटा ढुङ्गा खोपेको रहेछ, त्यो चाहिँ नि ढुङ्गाको घोडालाई दाना दिने ऊ पनि भन्दो रहेछ, डोट पनि भन्दो रहेछ।
डोट। हजुर।
के हो अब त्यो होइन, त्यो मात्रै देख्यो मैले। त्योभन्दा अर्को जम्मै हिनामिना भइसकेको रहेछ पहिल्यै।
ए, तपाईँहरूले त्यो चाहिँ देख्नुभयो, त्यहाँबाट पछाडि त्यो सामानहरू त अहिले छैन त होइन? त्यहाँ त छैन रहेछ त।
छैन, छैन। त्यो सामान कसरी छैन भन्दाखेरि यहाँ आर्मी आएर बस्यो। अब यो उसमा
आर्मी कति साल अगाडि बसेको यो?
आर्मी धेरै वर्ष भएन, यो 10 वर्ष, 9 वर्ष, यो
9-10 वर्ष भयो होला।
भयो होला।
9-10 वर्ष भयो। हजुर, हजुर। त्यो 9-10 वर्षसम्म थियो त त्यो भग्नावशेष जुन ठाउँहरू बाजेको?
पहिलाको?
लसो।
हुँदा हुँदै आर्मी आएर जम्मै भत्काइ त्यो नाला खन्नी रङ बिरङ गरे नि,
त्यो भएपछि त्यो सामानहरू सबै हरायो।
सबै अब हरायो। त्यो सामान गारा लगायो होला, त्यो ढुङ्गोहरू अब के के गर्यो के के गर्यो, अहिले त भत्ताभुङ्गै छ नि। अनि अहिले आर्मी अस्ति मात्रै उठेर गयो।
अब त्यो बेला जुन छ नि तपाईँ बाल्यकालमा हुँदाखेरि जुन त्यो ठाउँहरू हेर्नुहुन्थ्यो, तपाईँहरू त दैनिक त्यहाँ जाने, अब घाँस दाउरा गर्नुपर्ने सबै त्यहीँ नै थियो। त्यो बेला जुन किसिमको त्यो भग्नावशेषहरू थियो नि, त्योभन्दा पहिला चाहिँ के कस्तो थियो भन्ने कुरा चाहिँ कस्तो केही जानकारीहरू छ तपाईँलाई? जस्तै तपाईँको नि बाबुबाजेहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ कुराहरू हुन्थ्यो होला, यो डाँडामा यस्तो थियो भन्ने कुराहरू चाहिँ तपाईँले के सुन्नु भएको थियो, त्यस्तो केही छ
त्यतिखेर बाउ बाजेले त्यति चासो लिएनछ त्यो डाँडाको घिसिङ मेमेको दरबारको बारेमा चाहिँ हामीले केही कुरो घिसिङको दरबार भन्ने चाहिँ थाहा छ सबैले भन्दो रहेछ।
बारेमा थाहा छ?
अनि त्यसपछि बाउ बाजेले यो यो भनेर चाहिँ हामीले
यसो भेटघाट गर्दाखेरि कुराहरू निस्किँदाखेरि केही चल्थ्यो त, अब यस्तो थियो त्यो रहेछ उस्तो रहेछ भन्ने कुराहरू चल्दैन थियो?
त्यतिखेर एकदम नाङ्गा अब घिसिङ मेमेको जम्मै सरसामान लिएर कता जानुभयो। त्यहाँ घरको जग जम्मै भत्काएर त्यही 1-2 मिटरको 1.5 मिटरको चाहिँ भेट्यो
के भेट्यो?
त्यो ढुङ्गाको गाराहरू, घरको जग
ढुङ्गाको गाह्रो रहेछ कि इट्टाको रहेछ?
ढुङ्गाको रहेछ।
ढुङ्गाको छ।
इँटा चाहिँ यो पाखैभरि छरबुट्टा हामी हिँड्दा डुल्दाखेरि भेटिन्थ्यो, दुई चारवटा पाखैभरि।
त्यो इट्टा चाहिँ तपाईँहरूले भेट्दाखेरि अलिक नयाँ नयाँ जस्तो हुन्थ्यो कि धेरै पुरानो त्यो ऊ लागेको लेउहरू लागेको जस्तो देख्थ्यो, कस्तो
लेउ नलागेको एकदम राम्रो इँटा, एकदम प्योर इँटा रहेछ त्यतिखेर।
पनि थियो? भनेपछि तपाईँको विचारमा यो कति सय वर्ष अगाडिको कुराहरू होला? तपाईँलाई त अलिअलि या अलिक केही न केही त अनुमान गर्न सक्नुहुन्छ नि।
त्यसको बारेमा मैले चासो लिएर नीति खुती गानबारसँग मैले गरेन होइन।
हो हो, त्यो त तर पनि
अहिले त्यो गानबारले त सोधपुछ गर्दाखेरि केही पत्ता लाग्ला कि घिसिङ हाम्रो मिनबहादुरले भन्नुभयो होला नि त।
होइन, उहाँलाई पनि अब यति धेरै जानकारी भएको चाहिँ होइन, उहाँ पनि पछिल्लो क्रममा यहाँ तपाईँलाई सबै कुरा थाहा छ। अझ हामीले चाहिँ के चाहेको भने तपाईँको अवस्थादेखि त्योभन्दा अगाडिको अझ थप बुवा बाजेहरूसँग तपाईँहरू त भेट्नुभयो, उहाँहरूसँग कुरा गर्दाखेरि यहाँको अवस्था कस्तो, अनि जस्तै उहाँको चाहिँ सन्तानहरू कतातिर जानुभएको थियो, कुनतिर, अथवा कति भाइहरू थियो, अझ नाम केही थाहा थियो कि भन्ने किसिमले चाहिँ सोध्न चाहेको कि अझ तपाईँसँग।
त्यतिखेरको नाम केही पनि थाहा पाएन। मेरो जुजबाजेको चाहिँ नि घर अब योन्जन रहेछ, लिस्याङकोबाट आएर बसेको पल्लो माझै गाउँमा,
ए
त्यही माझै गाउँमा।
कति पुस्ता अगाडि हो तपाईँको त्यो मेमे चाहिँ?
मेरो अहिले मैले सम्झेको मेरो मेमेलाई त थाहा होला, मेरो मेमे सिङ्गे लामा अब 7 पुस्ता भइसक्यो होइन।
ए भनेपछि तपाईँहरू पनि 7 पुस्तादेखि यहाँ बस्नु भएको?
अनि 7 पुस्ता मध्येमा अहिले 3 पुस्ता जति भयो, यहाँ 4 पुस्ता म आएर यहाँ बसेको।
ए ए
त्यस्तो चाहिँ मैले सुनि पायो। पहिला पहिला मेमेहरूले मलाई बताएन है, यस्तो यो ठाउँ यो भनेर भनेन। अनि घिसिङ राजाको दरबार एरिया भन्दो रहेछ त्यतिखेर
त्यही त, त्यो चाहिँ पहिलादेखि प्रख्यात।
प्रख्यात।
हामी आफै पनि घिसिङ भएर घिसिङको आफ्नो बुवा बाजे नै भनौँ, आफ्नो वंशको चाहिँ अब एउटा दरबारको ठाउँमा चाहिँ यस्तो पवित्र ठाउँमा आउनलाई अब नभ्याइराखेको, अनि बल्ल हामीले चाहिँ समय मिलाएर हिजो यहाँ आइपुग्यो, त्यहाँको अवलोकन पनि गर्यो।
हजुर हजुर,
धेरै कुराहरू हामीलाई पनि अब त्यो लाग्यो कि पक्कै पनि त्यो त्यहाँ दरबार रहेछ र त्यहाँको भग्नावशेष चाहिँ कहाँ गयो, त्यहाँ कस्तो भयो, अनि कति पुस्ता अगाडि थियो होला भन्ने कुरा चाहिँ धेरै कौतूहल त।
मैले सुने
अनि हामीले धेरै यहाँको बुद्धिजीवी घिसिङ दाजुभाइहरूलाई पनि हामीले सोधखोज चाहिँ गऱ्यौँ, तर अब यो नै हो भन्ने किसिमको कुराहरू चाहिँ आएन। अनि हामीले कुरा गर्दै गर्दाखेरि तपाईँको यहाँ नाम चाहिँ हामीले थाहा पायौँ, यहाँ तपाईँ एकदमै पुरानो हुनुहुन्छ, 81-82 वर्षको व्यक्ति, पहिल्यै सानैदेखि यहाँ चाहिँ बाख्रा चराउनुदेखि लिएर त्यहाँ हिँड्ने, उहाँलाई धेरै कुरा थाहा हुन सक्छ भन्ने किसिम भएपछि चाहिँ हामी तपाईँ कहाँ आइपुगेको हो।
हजुर।
अनि अझै अरू जस्तै अब यहाँ घिसिङहरू कति छ यहाँ बस्तीमा त्यस्तो?
यहाँ घिसिङ बस्ती थोरै छ तपाईँको। यहाँ घिसिङ पहिला सुरुको घिसिङ थोरै छ, यो दोरम्बापट्टि होइन,
कहाँबाट आउनु भएको रहेछ उहाँहरू चाहिँ?
त्यो पनि मलाई थाहा छैन,
ए, तपाईँहरूभन्दा अगाडि नै रहेछ क्या?
अगाडि नै रहेछ।
ए,
अनि यो 22-24 राजाको पालामै गयो कि हो यो हाम्रो घिसिङ तल्जीबाट गयो कि जस्तो पनि लाग्छ।
त्यही त, धेरै पुरानो जस्तो लाग्छ।
धेरै पुरानो भएको हुनाले त्यसको सरसामान केही सामान भेटेन, हामीले देखेन, बाउबाजेले भेटे मात्रै, हामी धेरै पछिको भयो नि।
हो।
भएको हुनाले हामीले चाहिँ त्यो डाँडा नाङ्गो देख्यो, त्यो घरको चाहिँ जगहरू भनौँ न त्यति चाहिँ देखियो।
ए, अनि अरू अहिले त मान्छेहरू घुम्नलाई आउने, हेर्न आउनेहरू त धेरै हुन्छ होला नि।
त्यहाँ आर्मी बस्दाखेरि पनि सिन्धुली जिल्लाबाट पनि घिसिङहरू आउनुभयो। म त्यहाँ बस्थ्यो, त्यो डाँडा एरियामा घुम्ने, बस चराउने, अनि यहाँ भित्र जानु दिन्छ कि दिँदैन भन्थ्यो।
ए।
आर्मीलाई सल्लाह गर्नुपर्छ, छोड्नु पनि सक्छ, छोड्दैन पनि। अब उसको बेलामा त छोड्दैन थियो त्यहाँ भित्र होइन, आन्दोलनको बेलामा। यो आन्दोलन भएर आएको त हो यो आर्मी, पहिला थिएन।
हो हो, थिएन थिएन।
अनि घिसिङ त्यहाँबाट हामीले सुनेको कुरा चाहिँ
ल ल,
फेदा गएको रे भन्ने चाहिँ सुन्यो, दोलखा फेदा
दोलखा फेता। ए,
उतैपट्टि लागेर जानुभएको जस्तो रहेछ। हामीले यो गाउँमा घिसिङ कति दुई तिनवटा घिसिङ उता के अरे नागथलीबाट पनि आएको छ एउटा घिसिङ बस्नलाई,
यहाँ बस्नलाई। ए,
एउटा गुन्सालबाट पनि आएको छ। अहिले हल जस्तै भनौँ न, यो पोखरीबाट पनि आएको थियो, त्यसको तीन भाइ छोरा।
पोखरीबाट चाहिँ को रहेछ?
त्यो तपाईँले थाहा, पोखरी
पोखरी भन्ने चाहिँ? ए अँ, पोखरी भन्ने।
पोखरी भन्छ खसन्द यहाँ तामाङ यहाँ पोखरा नामसँग, पोखरा यहाँ पोखरा पनि होइन, पोखरा चु अग्लेश्वर गङ्गला टारी
ए, पोखरा घ्याम, पोखरा घ्याम चाहिँ पोखरा चाहिँ खाइरी, पोखरा चाहिँ खाइरी मलाई। ए लस लस लस, अँ अँ, ङै थाहा याङ्जी, थाहा याङ्जी।
है, तिल मोहन नामसन हो, मोहन नामसन हो।
ए अँ, ङै थाहा याङ्जी, अँ थे घ्याम चाहिँ। ए,
बिमा घिसिङ चुरी फाबातलाई गोन्ज ग्याम खबला ज भाइङा लख लख जोन भाइङा
तेल चाहिँ भर्ता छेम। खारलाई दुखा चिम जो चाहिँ चु घर ज्वाइँ चिबो हो कि?
चुरी ओस्पन किसिम से चिखाजिम चिमा जगते मे जुवान जुवान टिनका जम्मन माझी दन गिक मला थेला सन्तान बाइङाला
ए लस। ए। ए अँ।
बेसम चोरी फाबातलै मेमेसे सरपिन्सी फेपर धङमा होइन घिसिङ मेमेसे
ए ए वरङ मुताजी।
चु घ्लारी धमम याङ चिपा तलै
लसो।
याङ निबताजी चु घ्लारी याङला दर्शन दन विवरङा तगै बेसी सर पिन्जिरो भिबजङै थाइजी ब्राजी होजन अनुवाटी हो कि रङबै छोर्जी खतलसी इज ग्याब्री पहिला निन्छेला घिसिङ दिम सोम्पली चिम थे होतेबल होतेवन बडवा तलाई है वरङ ताजिम चुरी जाइन याङला चु लिसेङको ग्यामसे फेप खावा मेमेला जा कति हो जम्मन नामसन अब योन्जन
क्या क्या छिबराजी। ए अँ लस। ए वरङ मुताजी। अँ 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 अँ। ए
औती फैले तब ये
योन्जन चाहिँ फैलो तबल तबन ताजी, घिसिङ चाहिँ माबन माबन निजी।
तबन तबन घिसिङ मी तोर्नु नाखालाई बडबा तलाई दिसम ओस ओस तजिमु
ए ए अँ। चुरी दान चाहिँ योन्जन चाहिँ खलक ज्या धेर मुल कि घिसिङ दान चाहिँ कम दिन त कम दिन तजिका घिसिङ आरेका
घिसिङ मी कम्ती चुरी बाउले त योन्जन अलि मोक्तन होत निजिम
बाउले त हिसाबले।
मोक्तान चाहिँ योन्जन भन्दा पहिला हो कि त्यसलाई?
पहिला फेप खजिम।
पहिला फेप खब। मोक्तान चाहिँ खै फेप खाच्छे?
अत्तर पुग्याम।
ए।
अत्तर पुग्याम फेप खजिम योन्जन लिस्याङग्याम तिक बिसम पहिला चोरी मोक्तान मेमे फेप खामा जामे कोला जुगु बडब तजिम अब ngaला कोनै भतोजी।
कुटुम्ब आता नि।
तल्ले बेसी लिसनी कुटुम्ब जा बिले कोन कते बसी चोरी थान्जी।
थान्जी। ए।
थन मलाई कुटुम्ब नामसरिन तसी नन्दी योन्जन खुब फैले तप मजा।
योन्जनमै थुप्रोन मलाई। ए आखे हो गङ्री नि यहाँलाई दरबारमा पनि फेरि चाहिँ हो दरबारलाई चाहिँ खारङ छेउछेउरी जुगु धिमलाई नु मुबतालन छेमी जस्तै अब सेक्युरिटी चिपा धिम जुगु छेउरी गेर दरबार रिम अब नोब मुबी भए नौ तलेसम्म मुबी भए नु थाइ भयो क्या हो चाहिँ खारङमा नौ तले मुताला सेम जम्मा खारङमा मुबी सेम चल आइ च्याप बेल्टी थायङ पनि छेम थेला।
9 10 तले तल।
10 तले ल 10 तले ल बिबा।
हो तिल बिसम
ताला
हो त्यो भेल्टी तल चिमी अरे जिउ अब कच्चा धिम हो तेन होनम आस हो तल जङ्गा त सङ्घ त जी दिमल जगमी खेप खेपन गङ नाङ्नुन म बा हो चमनाङजी।
हो थियो हजार हिसाब से सोभरि खमसेल खम्बमी अब जम्मला बेला राजा हो राजाला मी अब मिम थुप्रो ताब थेलम सेना जुगु।
सोही सोतला आमनाङले याङसे।
छेउछेउरी अरू अरू जज जज त्यसले मुबै हारे भयो।
झ अब मुदल माले हो बेली ngaछन्।
आइम थेल भन्छ जग जुगुम नाङ धलन छेम आखे अब आखेसे जग जुगु अथवा टिक ख्वाब जुगु ढेट जुगु त्यसलाई गरौँ।
हो ज ngajing ngajing dim कचल जग मनाङजी हो ज ज ज जुगुम धेरुन वर्ष त जिमु।
ए।
22 24 ल पाल्टिन अब होस्पतावा तजियो भिपजंगा त शङ्का मला जमनेन सेम नाङ्गा गङ त जिम के एकदम नाङ्गा।
नाङ्गा दाजी खालै खानी खालै त थाहा त नि।
थाहा त नि।
जमेन सेम होजम।
घिसिङ मेमे कते नाम्सा नाम्सा से च्याबरी आखालै दन्दे मे सिदुली खै खै सेन खबर त जोरी।
ल ल दान्दे जम्मा सेन थाहा याङ ल।
थाहा याङजी। अवस्था ल बेसी मेमेला अवस्था ल बेसी दन्दे माइसी खबर जङ्गै मराङजी नि सोम जस्या।
चुरी ngaता चाहिँ चु ताम घिक चाहिँ उति न्योतपरि ngaदै मान्छे त्यसले बिसम सुरी ह्याङला गङ्री चाहिँ अब घिसिङला मेमेला चाहिँ राजा ताजी अझै चुरङ बताइ चु दोरम्बरी मी पहिलालाई हिसाबले मी घिसिङ जुगुम टन्नन तातो थियो कि वरिपरि मी घिसिङ चाहिँ घिग्नु न आताबा त राजा चाहिँ घिसिङ मुबा बिहो चाहिँ चु चाहिँ उति दोसिन ngaता चाहिँ तेल हो बिहो ताजी के हुन त अब राजा बिहो घिग्नु तादाला अब प्रजा मी जुनै थरला तापरि खम्बम होजम होजैनुन हो तर त्यसलै होर्जा आधार ताल चाहिँ होज तिल चाहिँ ताब त।
हो ज बेल्टी घिसिङ मेमेला मे ममनी मोबर विपतमै लब्जिम है।
ए अँ।
हो त्यो बेल्टी बसै ब्राजिम मेमे चुग्यामसे है फेदारी फेप्चिरो बेसी ज गानपा गानसँग
होज मामजु जल तिल ल रुइजु गोल चाहिँ थामलो छ।
मम जुगो मे हो चाहिँ त प्रष्ट मारे पाङ्गो गानपा गछम गइ याता थन।
ए लगभग लगभग मे मे चाहिँ नि मामजुगु चाहिँ माम चाहिँ नि ताजी है?
होरङ तम लस। झम बेल्टी लेखपट्टि अरे प अब कवि पक्षराशि अब बेला।
लस, लस। हो नि म।
झार जङ्गल फ्याब तिनी चुरी फ्याजी साल घिक्चजी दुसरा अर्को ग्लारी फ्यानी।
ब्राजी।
ब्राबा ब्रना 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 चु 82 83 साल खजिली छ।
लस।
अनि त्यो चु सरकार से खजी खजी सरकारलाई पालो आइन तिरो दर्ता तेन पिन्जिम जमनेन से चिबल्ला जिम लागि चिबल्ला जिम।
ए ए ए।
घिसिङला सन्तान बडप त घिसिङला सन्तान सरप पिन्सी फेप्जुर बिमल पाल्टी बडबातालाई कि बिब्रङ बङ्गा छोड्जी क्या।
लस।
धन्ते मलाई दिम सोमले घिसिङ बडब नातलै
सु
बाइङा ब्ली ngaचिमु फ्याट फ्याट सिसी बडब नातपा।
लस ल आखि असम होरङ जमल बेली चाहिँ याङ लागि दोजी असम होटिन चिबा असम डडेलो लाजी होटिन उप्चौलाजी।
उप्चौला।
असेम चाजी असेम ज्यानलासी उच्च त निम दोजी अर्को क्लासी ब्राजी।
अर्को तिरो दर्द बिजन तिग्ले आरे दुईला।
लाल पूर्जा आतावा।
खाइला लाल पूर्जा तुइङ नै तुइङ खब विषय ताजी मैले।
हो। वजभन्दा हाँसा चाहिँ खारम खारम तरिका चाहिँ मजम जुन चाहिँ जहाँ चासै भ्रासी ताबा?
तब। ओज पाखारी म्राङ तब जति ख्वाजिम, उ ओज च्याटी ख्वाजिम, इज गङ गङ म्लिङ।
अछम चु चाहिँ ङाला चुदे एरिया चाहिँ ङाला बिच चाहिँ खालाई थाहा
थे एरिया न आरे।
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 रङ त सेम पर्दा दोजी।
आई खमसम आइसेन खेत लब चब, ङा खमसम ङन चब।
ए।
ब्राबा।
गोटी आता निम्सम लेखलाब ब्राजी दोसिन।
लेखपट्टि मतलब
लेखपट्टि आरे।
कागजपत्र तिरो दर्ता तिग्न नारे बेला
लस, लस।
लिछ अब ग्लेला स्थापना त चाहिँ अब पृथ्वीनारायण ग्लेला पाल्टी खैरी एकीकरण लब चु ह्याङला 22-24 राज्य गति।
हो, लस, लस, जम, थाइबा।
बिबजङै थाइबा, किताबै मुजी मुदालाङै आयाङलै पढब लबरी होतला मेल मेसो उतिङा त आरे।
लस, हो। लस।
है। ओस्पा किसिमला।
ए, बि भइन्छम थेम पहिलाला चाहिँ होरङबा सभ्यता ताजी।
जस्तै असेम। आखेला पालेरिन वरङले ढडेल लगब लबा खेती लबा मुबा?
ढडेल चाहिँ पिछिन चिबजिम।
असेम गादे साल पछाडि चाहिँ य्हाङसे चुरङ चु पञ्चायत काल पछाडि घ्यामसे झन् चु नागरिक चु लाल पूर्जाला सिस्टम ताजी हैन?
ङाछान।
आखे मुबलन बेल्टी हो कि आखेला आबा जुगु मुबेल्टी?
पाल्टिन 80-82 सालटिन तिरो दर्ता तबर चोरी।
ए, बिमाइन्छम आखे भन्दा न आखेला आबा जुगु मुबेल्टी।
आखेलै नन।
आखेला आखे? मेमे, मेमे?
मेमे।
मेमेलो पालो ग्यामसे।
पालो दिन होरङ बत्ताजी।
ए, होजा भन्दा पहिला चाहिँ तिलै आरे बा,
आरे बा, जमानेन्से जा चुनुन मनाङ खेती लपा, सफा लपा, तिरो फापा, रै, तालदार नाम नाम से थन्जिम सरकार से, तिरो दुत्पा, फाबा।
बिमाइन्से चाहिँ य्हाङसे खारम बुझब तादोजी भिसम, चु चाहिँ पहिला चाहिँ य्हाङला अब जस्तै फेदाला घिसिङ खाइ अब जस्तै सिन्धुपाल्चोकरी दोजी, सिन्धुपाल्चोकला घिसिङ दोलखारी दोखाबा बिबा ताम चाहिँ चु चिम नि थेम ताम चाहिँ पक्की ताम चाहिँ चु ताजी के। जम्मा बेलरी अब तिरोला हिसाबै आतानी, लाल पूर्जा बिबै आतानी, सरकार बिबन आताबै हेन्से जुन जहाँ निसैनुन ज्याबा ताबे ग्लारी चिजी, आ ज्याबा ताब निन्से दोइ लेखलासी ब्राबा जिम।
बराबर, बराबर।
होजा लिसङ नेन्से देन जब य्हाङसे चाहिँ लाल पूर्जा खाजी जमाइन देन पक्की चिबा चाहिँ थालन ताप दिम।
ल,
है, होरबिस।
ग्लेला मिन गदे मुलमलै य्हाङसे चु पढब आललै होतला अध्ययन मुसम चु ग्लेला चुरुङबा तब चु बिबा गदे प्रश्न मुलमलै।
अब एउटा जाँदा जाँदै तपाईँलाई मैले धेरै कुराहरू सोधेँ, धेरै कुराहरू तपाईँले भन्नुभयो, एकदमै खुसी लाग्यो। हाम्रो यो डाँडामा अब के हुनुपर्छ होला, अहिले चाहिँ के हुँदाखेरि राम्रो होला?
हजुर।
तपाईँहरू त यहाँको बासिन्दा, तपाईँहरूको पनि एउटा हक अधिकार हुन्छ। घिसिङ एउटा आफ्नो थर भयो, घिसिङको आफ्नो उता छँदैछ, तैपनि तपाईँको आफ्नो यो भेगको त एउटा पौराणिक एउटा ठाउँ हो नि, यसले नै त पनि दोरम्बा भनेर चाहिँ कति धेरै चिन्ने एउटा अर्थ दिएको छ, यसले ठाउँ दिएको छ भनेपछि यो डाँडालाई चाहिँ कसरी संरक्षण गर्दाखेरि हुन्छ जस्तो लाग्छ?
हजुर।
तपाईँले चाहिँ एउटा राम्रो एउटा सुझाव दिनु न।
मैले त अब हाम्रो चाहिँ नि योञ्जनहरू आएर यसरी बसेको रहेछ, घिसिङ मेमे अब बेलामै जानुभएछ। त्यो डाँडालाई अहिले के गर्दा राम्रो
खारङ चाहिँ सोसम चाहिँ ज्याप्ताला रङला चाहिँ विचार।
यो डाँडामा अब घिसिङहरू, अब आसेङहरू सबै मिलिजुली त्यहाँ केही दरबार जस्तै बनाए पनि राम्रो हुन्छ जस्तो पनि लाग्छ, होइन?
लसो।
ठाउँ राम्रो छ।
लसो। असेम चुरी य्हाङला अरू अब मोक्तान आसेङ चुगुइ मुला।
मुला।
थेन्दैन घाइम कि यसो भेटघाट ताब्बेले ताम तामुल दाला नि छेम। चु गङमी चुरङ वरन खेर निजी चुरुङ चुरुङ लासम तासेला। अथवा हैन चु चाहिँ य्हाङला चुरङ भयो, चु लाबरी आफिन बिब खाले कुनै भरङ तामुला ताम?
आरे, वस्पा आरे।
वस्पा आरे।
आरे।
सोखै ज्याबन ताखै बिब चाहिँ मुला। हैन?
सोपुङ लाखा एरङ ल बिब चाहिँ तम आरे।
लसो।
अन फैपा दमम इट्टी सोको फेपखौ ज्याबन सोको ज्याबन तल खल्छै गबाम।
त्यसलाई ला।
प्रमाण चाहिँ डासी खजुर सेम चोटि।
हो, होचम मुला, होचम जम्मन ताजी त तैपनि अब य्हाङला चुला रङजुगु दन्छ्याब मुला, अब जम्मन न्योतोजी नि निसेनुन थाहा तातोजी रङजुगुलाई त्यसलाई मुला कि अब चुरङबा भनाइ चुरङ चुरङबा लासम चाहिँ तासैले आन्से बिबा चाहिँ मुजी मुसम हो चाहिँ एकदम ज्याब तासै लन्छ हो चाहिँ त्यसलाई चाहिँ न्योतो।
झन् त्यसलाई युवक कक्ष सोला माइबन मुला भर्खर सुरु तजी।
लसो।
अब धेरनोन ग्लाला अब य्हाङला घिसिङ आसेङ गते फुङतबान मुला, ज्यबान सोल्दल भिबा विचार मुला।
लसो, लसो, ल, थुजेजी मुला, आखे त चाहिँ थुजेजी मुला, ल्हानान ल्हानान थुजेजी।